बेलुका 6 बजिरहेको छ है। पारिपट्टि बल्खु होइन। यहाँबाट हेर्दाखेरि उता सानेपा नै हो त्यो ठुलो अपार्टमेन्ट थियो। त्यत्रो त्यो भूकम्प आउँदा पनि त्यो अपार्टमेन्ट नभत्किएको भनेपछि कति बलियो रहेछ त। र सडकहरू होइन, अलिकति विस्तार गरेको सडकहरू। यसो हिँडौँ न त भनेर आज होइन, अब कति त्यो स्कुटर चढ्ने, कति गाडी चढ्ने होइन, आज चाहिँ हिँड्नु पऱ्यो भने साह्रै हात पनि दुखिरहेछ क्या, यो दाहिने हात नि सिलिङ्ग भएर दुखिरहेको छ। यो बाटोको विस्तार गरे भएर यो चाहिँ नि सबभन्दा मलाई अतिशय अति उत्तम लाग्छ यो बाटो होइन। तर त्यो के गरे आएको हेर्दै जाँदैछु है। र बिचमा रुखहरू रोपेको पनि एउटा राम्रै छ, राम्रो सौन्दर्य देखिएको छ यो। त्यो छ नि के हो त्यो थुपारेर, त्यो माटोहरू थुपारेर राखेको कि त्यहाँनिर, किन यस्तो गरे होला है? ल बाटोको यो बिचमा छ नि यो धुलोहरू सफा गरेर त्यहाँ थुपारेको होला कि होइन। बढार्यो ठिक छ नि होइन, अब बढाइसकेपछि अब त्यो धुलो चाहिँ त्यहाँनिर राख्नुहुन्छ त बिचमा थुपारेर, कस्तो नराम्रो क्या। सबैतिर ठिक छ है, सफाइ गरेर राखेको हो। मैले यसको अर्थ बुझेँ कि यो सफा गरेर गरिराखेको रहेछ। अब सफा गरेको धुलोलाई चाहिँ त्यहाँ लगेर थुपारिदिएको छ क्या होइन। ल अब फोहोरहरू यो कुनामा पनि त त्यत्तिकै छ नि। ल यो कुनापट्टि फेरि सफा गरेको छैन कि, हेर्नुहोस् है। ल प्लास्टिकको बोतलहरू होइन। ल यसमा वर्कआउट हुनु पऱ्यो। अब त्यो चाहिँ नि जुन त्यो छ नि त्यो थुप्रो, ल